अन्नको क्षाप। धनबहादुर गाउँकै ठूला बडा किसान थिए। उनको पोखर्यौली सम्पत्ति थियो, खेतबारी प्रशस्त थिए, भकारीहरू कहिल्यै रित्तिन्थेनन्। गाई भैँसीका हुलले गोठ भरिभराउ थियो। गाउँका अरू किसान वर्षभरि जोहो गरेर बाँच्नु पर्थ्यो, तर धनबहादुरको परिवारलाई खाना लाउन कुनै कमी थिएन। तर धनबहादुर लोभी थिए। उनको मनमा दया र करुणा थिएन। गाउँका गरिब किसानहरू जब उनी कहाँ मद्दत माग्न आउँथे, उनी तिनलाई अपहेलना गर्थे। आफ्नै पेट पाल्न नसक्नेहरूले किन खेती गर्छन्? अल्छी भएर अरूको अन्नमा आँखा लगाउनेहरूले भोकै मर्नुपर्छ। यस्ता शब्दहरू उनको मुखबाट बारम्बार निस्किन्थ्यो। एक दिन गाउँकै एक बुढी आमा धनबहादुरको घरमा आइन्। उनको शरीर जीर्ण थियो, आँखामा आँसु थिए। बाबु, साउन महिनाभरि झरीले खेत डुबायो। घरमा एक मुट्ठी चामल छैन। केही अन्न दिनु पर्यो, नत्र मेरा नातिनातिना भोकले मर्छन्। धनबहादुर हाँसे। आँखा अर्धबन्द गर्दै उनले भने, बुढी, मेरो अन्न अरूलाई बाँड्नका लागि हो र? कसैले त आफूले कमाउनु पर्यो नि। बुढी आमाले दयाका लागि बिन्ती गरिन्, बाबु, भगवान तिमीलाई दीर्घायु दिउन्, तर यस्तो निर्दयी नबन। धनबहादुरले हात झटारेर भने, म कसैलाई अन्न दान गर्न सक्दिन। जाऊ यहाँबाट। बुढी आमाले आकाशतिर हेरिन् र भक्कानिँदै भनिन्, हे ईश्वर, यदि अन्नले नै यति निर्दयी बनाउँछ भने यो अन्न नै अभिशाप बनोस्। समय बित्दै गयो। धनबहादुरको अन्न झन बढ्दै गयो, उनी झन लोभी बन्दै गए। गाउँमा खडेरी पर्यो। खोला सुक्न थाले, बालीहरू डढेर गए। किसानहरू भोकभोकै मर्न थाले। तर धनबहादुरले अरूलाई मद्दत गर्न चाहेनन्। उल्टै उनले गोठमुनि भकारीहरू खनेर अन्न लुकाए। अरू भोकै मरुन्, म त सुरक्षित छु। तर एक रात अनौठो भयो। धनबहादुरले सपना देखे, बुढी आमाको मुहार कालो भएर उनकै अगाडि आयो। उनका आँखा रगत जस्ता राताम्मे थिए। बुढी आमाले उनको छाती ताकेर भनिन्, धनबहादुर, तेरो भकारीभरि भएको अन्न अब तेरो लागि विष हुनेछ। धनबहादुर चिच्याएर उठे। सारा शरीर पसिनाले निथ्रुक्क थियो। बिहान उठ्दा गोदामबाट दुर्गन्ध आउन थाल्यो। उनले छोरालाई भकारी खोल्न लगाए। भकारीभित्र अन्न कुहिएको थियो। अन्नमाथि कालो ढुसी लागेको थियो, गन्हाएर खानै नसकिने भएको थियो। गाईगोठभरि मुसा, भुसुना र किरा फैलिएको थियो। यो के भयो? उनी तर्सिए। गोठमा गएका गाई भैँसीहरू एकपछि अर्को मर्न थाले। खेतबारी बन्जर भए। धनबहादुरले बचेखुचेको अन्न लिएर बजार गए। तर कसैले पनि अन्न किन्न मानेन। गाउँभरि हल्ला फैलियो, धनबहादुरको अन्नमा क्षाप लागेको छ। कोही पनि उनको घर छिर्न चाहेनन्। धनबहादुरको सम्पत्ति सकिँदै गयो। पशुहरू मरे, खेतबारी बाँझो भयो, घर जीर्ण हुन थाल्यो। अब उनीसँग न सम्पत्ति थियो न त इज्जत। सबैभन्दा ठूलो समस्या थियो भोक। एक दिन उनको घरमा खाना बनाउने केही पनि बाँकी रहेन। उनकी श्रीमती र छोराछोरी भोकले छटपटाउँदै थिए। अन्तत उनी गाउँकै ती किसानहरूसँग हात फैलाएर अन्न माग्न पुगे, जसलाई उनले पहिले दयाविहीन व्यवहार गरेका थिए। तर कोही पनि उनलाई अन्न दिन मानेनन्। अन्न लोभीहरूका लागि मात्र होइन। समय हुँदा दान गरेको भए आज यो दिन देख्नु पर्ने थिएन। धनबहादुरलाई पश्चाताप भयो। उनी लर्खराउँदै बुढी आमाले पहिलोचोटि बिन्ती गरेको ठाउँमा पुगे। त्यो ठाउँमा उभिँदा उनलाई आफ्नो गल्तीको गहिरो महसुस भयो। उनले घुँडा टेकेर आकाशतिर हेरे। आँसु झार्दै भने, हे ईश्वर, म ठूलो भूल गरे। गरिबलाई दिएको भए आज म आफै यस्तो हुने थिइनँ। त्यही रात उनलाई सपना आयो। बुढी आमाले हाँस्दै भनिन्, पश्चाताप नै सबैभन्दा ठूलो दान हो। यदि तिमी साँच्चै सुध्रिन्छौ भने बाँकी जीवन परोपकारमा बिताऊ। धनबहादुरलाई पश्चाताप त भयो, तर पश्चातापले मात्र पेट भरिँदैन। उनका हातगोडा बलिया थिए, तर अन्नको भरमा बाँच्ने बानी परेकाले अब श्रम गर्न गाह्रो भइरहेको थियो। एक दिन उनले आफैलाई सम्झाए, जीवनभर अरूको दुःख हेरेर रमाए, अब मलाई काम गरेरै खानुपर्छ। उनले गाउँकै एक किसानसँग काम मागे। मेरा खेतबारीमा काम गर्छौ? किसानले सोधे।
धनबहादुरले लज्जासँग टाउको झुकाए। हो, मलाई काम चाहिएको छ। किसानले उनलाई आफ्नो खेतमा पानी हाल्ने, आलु खन्ने, पराल मिलाउने काम लगाए। तर जीवनभर श्रम नगरेको हात अब काममा सहज महसुस गरिरहेको थिएन। एक दिन खेतमा माटो खन्दै गर्दा उनको हातहरू चिरा परे, ढाड दुख्न थाल्यो, आँखातिर मिराए। अब म सँगै बाँच्न नसक्ने भए, उनी राति रोए। तर भोलिपल्ट बिहान सूर्योदयसँगै उनी पुनः खेतमा उभिए। धनबहादुरको कठोर जीवन सङ्घर्ष देखेर गाउँलेहरूको मन पग्लियो। पहिला हामीलाई हेप्थ्यो, तर अब उसले जीवनको मूल्य बुझ्यो, एकजना किसानले भने। हो, अन्नको महत्व बुझिसक्यो। हामीले पनि ऊ जस्तो निर्दयी बन्नु हुँदैन, अर्कोले थपे। गाउँका केही किसानहरूले उनलाई सघाउन थाले। कसैले उब्जेको बालीनाली बाँडिदिए, कसैले खेतको सानो भाग जोत्न दिए। धनबहादुरको जीवन अलि सहज हुँदै गयो। अब उनी श्रमको मूल्य बुझिसकेका थिए। धनबहादुरले केही वर्षपछि आफूले भोगेका दुःख सम्झे। उनले एक महत्वपूर्ण निर्णय लिए, अब म कहिल्यै पनि कसैलाई भोकै बस्न दिने छैन। उनले आफ्नै खेतबाट अन्न उब्जाए। पहिले जस्तो लोभ गरेनन्, बरु गाउँका सबैलाई अन्न दान गर्न थाले। अब गाउँका कुनै पनि गरिब किसान उनको घरबाट निराश फर्किनु पर्दैनथ्यो। उनले एउटा अन्न भण्डार स्थापना गरे, जहाँ गरिब किसानहरूले आएर ऋणमा अन्न लैजान सक्थे। जब उनीहरू सक्षम हुन्थे त्यसपछि मात्र फिर्ता दिन्थे। धनबहादुर वृद्ध भइसकेका थिए। जीवनभर उनले जोड्न खोजेको अन्न अन्ततः अरूलाई सन्तुष्टि दिनका लागि खर्च भएको थियो। पहिले अन्न मेरो सम्पत्ति थियो, उनले एक दिन छोरालाई भने, तर मैले अहिले बुझे अन्न केवल सम्पत्ति होइन, यो त जीवनको आधार हो। यसको सम्मान गरियो भने मात्र यो टिक्छ। त्यो रात उनी शान्त निदाए। तर भोलिपल्ट बिहान गाउँमा खबर फैलियो, धनबहादुर बिते। गाउँभरिका किसानहरू उनको घरमा जम्मा भए। सबैका आँखामा आँसु थिए। हामीलाई बाँच्न सिकाउने, अन्नको सम्मान गर्न सिकाउने धनबहादुर बुढा अब रहेनन्, एक वृद्ध किसानले भने। गाउँका मानिसहरूले मिलेर उनको स्मृतिमा एउटा अन्न भण्डार निर्माण गरे। त्यसको नाम राखियो धनबहादुर अन्न सेवा। अब गाउँमा कसैले भोकै मर्नु पर्दैनथ्यो। धनबहादुरको अन्नको क्षापले उनलाई जीवनभर दुःख दिए पनि अन्ततः उनले परोपकार मार्फत त्यो क्षाप मेट्न सफल भएका थिए। निष्कर्ष, यो कथा हामीलाई सिकाउँछ, अन्न केवल हाम्रो लागि होइन, यो सबैको लागि हो। यदि हामी अन्नको अपमान गर्छौं भने एक दिन अन्नले पनि हामीलाई त्याग्छ। तर पश्चाताप र परोपकारले त्यो क्षापलाई मेट्न सकिन्छ।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।